मस्त घाम लागिरहेको थियो। यो चाहिँ हाम्रो पुरानो एयरपोर्ट, पुरानो त भयो नि होइन, उता इन्टरनेसनल एयरपोर्ट भयो।
पुरानो।
यो चाहिँ हाम्रो पुरानो एयरपोर्ट हो यता। अब यता चाहिँ म माथि के भन्छ यसलाई, जनप्रिय क्याम्पसतिर छिर्दै।
यो यो
जनप्रिय क्याम्पस छ यता। क्याम्पसको बाटो हो है। गण्डकी मेडिकल कलेजको होस्टेल होला त्यो चाहिँ। जेएमसी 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 जनप्रिय मल्टिपल क्याम्पस पोखरा। यहाँ त पुरा अनेरा सोभिएको राजनीति चल्छ नि यो कलेजहरूमा त। कस्तो
के बिचले
बाटोमा यहाँ चाहिँ मान्छे हिँड्दैन। यो चाहिँ लापरवाही भयो जनताहरूको होइन। कुकुर पालेपछि व्यवस्थित रूपमा पाल्नु पर्यो नि, बाटोमा हगाएर त यार। यसोहरूलाई त भन्यो भने नगरपालिकामा कम्प्लेन गर्यो भने नगरपालिकाले पनिसमेन्ट दिन्छ। हामी आयौँ रत्नचोक।
रत्न चोक हो यो।
रत्नचोक आयौँ गाइज। यताबाट जान्छ तल राष्ट्र ब्याङ्क चोकतिर। मिलन टोल छिरिसक्यौँ हामी। यो रुख चाहिँ कति पुरानो रुख होला कि, एकदम बुढो होला कि, हो नि।
यो त पुरानो हो नि।
त्यो हाम्रो बाजे बराजुको पालाको होला कि है। यो रुखहरू थाहा हुन्छ नि यस्तो हेर्दाखेरि है। यो पनि बुढै रुख हो, बुढो हो एकदम।
यो पनि पहिलेकै हो।
मान्छेको जीवन, रुख बिरुवाको जीवन होइन, एउटै एउटै हो।
एउटै हो, एउटै हो। फरक परेर जान्छ मान्छे पनि अब बुढो हुँदै टाउको कस्तो भएर जान्छ नि।
हो नि, त्यही भएर स्थायी चाहिँ केही पनि छैन कि है, अस्थायी, सबै अस्थायी नै हो कि। हो, मान्छेको जिन्दगी त अस्थायी हो भनेपछि अरू कुराको के भर पर्नु होइन। त्यस्तै छ जिन्दगीमा। कति भयो नि हजुर इनड्राइभ गर्नु लाग्नु भयो?
मैले एक वर्ष
हजुर,
ठ्याक्कै वर्ष
एक वर्ष भयो। कस्तो छ इनड्राइभको अवस्था?
ठिकै छ। अब त्यस जान्दिनँ त्यो अब यसो 10-15 हजार पाइहाल्छ कि यसो त्यही पनि यताउति केही नभए
जस इनड्राइभ गरेर परिवार पाल्न सकिन्छ त?
सकिन्छ।
सकिन्छ है। यो भनेपछि हाम्रो
भनेको तपाईँको मैले त्यतातिर खर्च कताएर 1200-1300 अब महिनामा त्यो 35, 30, 35 नर्मल कमाइहाल्छ।
ए भनेपछि क्यापमा जानु पर्यो, खाडीमा बेल्चा हान्न।
त्यही भनेर त नि खाडीमा गएर मान्छेको कुदेर आएको हो नि त उहाँ दुबईमा।
अनि
तपाईँको अब 1000 प्लस 800 के अरे 200 भनेर 1200 गएको, लास्टमा 800 कुदेर अब प्लस कोटी छैन हेर्नुहोस्।
अँ
प्लस त्यसपछि एक वर्ष गरेर खाइदिएको आउँदा घर पठाउँदा मजा आउँथ्यो त्यहाँ दुईजना।
ए बिचरा ठिक छ। त्यो 30-35 हजार हुन्छ भनेपछि त के अरे एउटा सामान्य परिवार पाल्न सकिन्छ होइन।
मजाले।
अब ठुलो इच्छाहरू पुरा गर्न नसके नि दाल भात खान पुग्छ, ठिक छ। सामान्य अहिले सरकारी स्कुलहरू पनि राम्रो छ, बच्चाहरूलाई सरकारी स्कुलमा पढाउँदा नि हुन्छ।
अनि
इङ्ग्लिस मिडियम छ सरकारीमा पनि, सरकारीको पनि धेरै राम्रो छ अहिले। पहिला पहिला चाहिँ सरकारी भनेर नाक उचाल्थ्यो नि मान्छेले, अहिले सरकारीकै कस्तो राम्रो छ। यस्तो हो नि त, आफ्नो अवस्थाले सक्यो भने त जता पनि गरे भयो नि होइन। तर नि अब त्यो सरकारी भनेर उनीहरूले हेप्नुपर्ने खालको छैन कि। ठिकै छ। भनेपछि यो इनड्राइभले पनि हाम्रो देशमा अब के अरे युवाहरूलाई राम्रै रोजगारी भयो नि। जस अरब जानबाट केहीसम्म रोक्यो होइन, अब अरब गएर नि कमाउने 33-35 हो। अनि त्यसमा आज खानुपर्छ के पर्छ, यहाँ त फ्यामिलीसँग बसेर होइन। ठिक छ, यो चाहिँ इनड्राइभलाई पनि यो एप ल्याउनेलाई नि धन्यवाद दिनु पर्यो है। ठिक छ, ठिक छ। अनि हाम्रो काठमाडौँतिर त इनड्राइभले फ्रड गर्यो, इनड्राइभको नराम्रो भयो भन्छ क्या अरे। पोखरामा त अहिलेसम्म परेको छैन र सायद त्यस्तो फ्रड मान्छे हाम्रो पोखरामा बस्दैन पनि होला जस्तो लाग्छ मलाई। इमान्दारी जाने मान्छेको ठुलो कुरा हो नि होइन। अहिले त्यो एक दिन ठगेर एक दिन मान्छेलाई चिट गरेर त के हुन्छ त होइन। जस्तो एक दिनको चोर सधैँको चोर भने जस्तो हुन्छ। यो रुखहरू पनि हाम्रो बाजेको पालाको हो, बाजे होइन बराजुकै पालाको होला हो यो रुखहरू त।
अनि मैले
20-22 वर्ष भयो हजुर बसेको? ए, म बसेको नि 14 वर्ष भयो। ठिक छ, हामीलाई त पोखरा बसेको मान्छे काठमाडौँतिर गएर हामी एडजस्ट हुन सक्दैन जस्तो लाग्छ मलाई त है, त्यस्तो लाग्छ नि। कहाँ हो नि हजुर घर? ए बुटोल हो। ए ठिक छ, इमान्दारीका साथ आफ्नो काम गरेर खानुपर्छ होइन, मेहनत गरेर खाने हो, कसैलाई ठग्ने लुट्ने गर्ने होइन। इमान्दारीका साथ काम गरेर